दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक तपाईकै चासो र सरोकारमाथि केन्द्रित रहने एउटा संवादको श्रृङ्खला हो। आजको श्रृङ्खलामा हामी कृषि क्षेत्रलाई अलि बढी महत्त्वका साथ हेर्नेछौँ, त्यो विषयलाई केन्द्रमा राखेर संवाद गर्नेछौँ। खास गरी सिप र क्षमता विकासमा तालिमको ठुलो महत्त्व रहन्छ अथवा सिकाइको ठुलो महत्त्व रहन्छ। त्यस्तै सिकाइ प्रदान गर्ने एउटा निकाय नेपालगञ्जमा पनि अवस्थित छ, पशु सेवा तालिम केन्द्र। यसले चाहिँ खास गरी पशुपालक कृषकहरूका लागि काम गर्दछ। सिप हस्तान्तरण गर्ने, सिप विकासमा सहयोग गर्ने र पशुपालन गर्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा कृषक र कृषक समूहहरूलाई तालिम समेत प्रदान गर्ने यो सरकारी निकाय हो। यही निकायका बीचमा आज हामी कसरी यसले काम गरिरहेको छ, कस्ता कस्ता कृषकहरू यो कार्यालयको सम्पर्कमा आउनुहुन्छ र आएका कृषकहरूलाई चाहिँ कार्यालयले कसरी सेवा प्रवाह गर्दछ, यो कार्यालय किन नागरिकहरूले सरोकार राख्ने कार्यालय हो, यी र यस्तै विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। सबैभन्दा पहिले म यस कार्यालयका कार्यालय प्रमुख वरिष्ठ मत्स्य विकास अधिकृत हुनुहुन्छ रामकेश यादव, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै।
म सुरुवात चाहिँ खास गरी अहिले हाम्रो कार्यालय चाहिँ अहिले हामी जुन कार्यालयको विषयमा संवाद गर्दैछौँ, कार्यालय प्रदेश मातहतमा छ। पहिले सङ्घीय इकाइको रूपमा यो सेवा प्रदान गरिरहेको थियो। जब सङ्घीयतामा गइसकेपछि सरकार नजिक आयो भन्ने राजनीतिक एउटा भाषा छ, नजिकको सरकार भनेर नजिक आयो भनिएको छ। तपाईँहरूको चाहिँ यो तालिम केन्द्र प्रदेशमा सरिसकेपछि खास गरी वित्तीय र प्रशासनिक अवस्था कस्तो छ, अझ भनौँ खास गरी बजेटको स्थितिले तपाईँको कार्यालयलाई कहीँ नाममात्रको कार्यालय त राखेको छैन भन्ने प्रश्न चाहिँ सुरुवात चाहिँ।
हस्, धन्यवाद। वास्तवमा प्रदेश यो पहिला सङ्घीय कार्यालयको रूपमा काम गर्दै आइरहेको भए तापनि प्रदेश स्थापना पश्चात प्रदेश स्तरमै खास गरेर यो लुम्बिनी प्रदेशमा यहाँका कृषक दाजुभाइहरूलाई, खास गरेर विशेष गरेर पशुपालक कृषक दाजुभाइहरूलाई तालिम दिने, त्यस्तै हाम्रा कर्मचारीहरूमध्ये प्राविधिकहरूलाई, प्राविधिक जनशक्तिहरूको उहाँको क्षमता बढाउनको लागि तालिम सञ्चालन गर्ने, सेवाकालीन तालिमहरू सञ्चालन गर्ने, सेवा प्रवेश तालिमहरू सञ्चालन गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले खास गरेर यो तालिम केन्द्रको स्थापना भएको हो। र सुरुवातमा भन्नुपर्दाखेरि यो तालिम 2044 सालमा स्थापना भएको हो, केन्द्र तालिम केन्द्र।
केन्द्र चाहिँ खास
तर समय परिस्थिति चेन्ज हुँदै बिचमा विभिन्न नामले परिवर्तन हुँदै अहिले आएर प्रदेश स्थापना पश्चात प्रादेशिक तालिमको रूपमा खास गरेर पशु सेवा तालिम केन्द्रको रूपमा यो स्थापित छ 2075 देखि। र यो तालिम केन्द्रमा अब खास गरेर यहाँ
मैले दुईटा कुरा गरेको छु नि सर, एउटा वित्तीय र प्रशासनिक अवस्थाको कुरा।
वित्तीय र प्रशासनिक अवस्थाको कुरामा गर्नुभयो। खास गरेर वित्तीय अवस्थामा सुरुमा प्रदेश स्थापना हुँदाखेरि जुन बजेट थियो त्यसमा निरन्तर रूपमा ओह्रालो लागिरहेको अवस्था छ अथवा घटिरहेको अवस्था छ। यो घटिरहने अवस्था हाम्रो प्रदेशकै अवस्था त्यस्तै छ, लगभग लगभग हरेक निकायमा त्यो अनुपातमा चाहिँ घटिरहेको अवस्था छ।
त्यसको असर चाहिँ तपाईँहरूको सेवा प्रवाहमा कस्तो परेको छ भनेर त्यसको विवेचना हुन्छ?
सेवा प्रवाहमा असर दुई थरीले भन्दाखेरि परेको नपरेको होइन, परेको हो। जस्तै तपाईँको पहिला हामीले त्यही ट्रेनिङहरू बढी कृषकहरूले उपलब्ध गराउन सक्थ्यौँ, बढी प्राविधिकहरूले उपलब्ध गराउन सक्थ्यौँ भने अब त्यो बजेट घट्दै गएको नाताले केही हाम्रा सङ्ख्याहरू कमी भएका छन् एक। र प्रशासनिक जनशक्तिको कुरा जहाँसम्म लाग्छ, पहिला ओएनएम हुँदाखेरि हाम्रो जनशक्ति निर्धारण भएको 12 जना मध्ये अहिले प्रदेशमा जनशक्तिको अभाव छ।
ओके, अहिले पनि तपाईँहरू पूर्ण रूपमा जनशक्ति हुनुहुन्न?
त्यो अभाव पूर्णमा हामी छैनौँ, लगभग लगभग हामी थोरै जनशक्ति छौँ र तालिमहरू प्रायःजसो प्रशिक्षकहरू हायर गरेर सञ्चालन गर्ने गरिएको छ।
ओके
एउटा त के हो भन्दाखेरि तालिम केन्द्रमा अब जनशक्ति भइदिए अझ प्रभावकारी हुने,
ओके,
तर जनशक्ति अभावले चाहिँ तालिम केन्द्रलाई धेरै नै समस्या पारेको जस्तो छैन। किन भन्दाखेरि हामीले बाहिरबाट प्रशिक्षकहरू हायर गरेर खासै अब अलिअलि त पर्न सक्छ, त्यसको असर त पर्ने नै भयो, तर त्यति धेरै जनशक्ति नहुँदाखेरि के अरे कामै नहुने अवस्था छैन।
सेवा प्रवाहमा कुनै समस्या छैन?
अहिलेसम्म राम्रै प्रगतिहरू भइरहेको अवस्था छ।
अब नीतिहरू कागजमा निकै राम्रा देखिने होइन, रिपोर्टहरू तपाईँहरूले प्रस्तुत गर्दाखेरि चाहिँ एकदमै उत्कृष्ट देखिने, तर ग्राउन्डमा भनेको फिल्डमा कृषकहरूसम्म पुग्दाखेरि ती नीतिहरू चाहिँ प्रभावकारी रूपमा लागू हुन सकिरहेको छैनन् अथवा कार्यान्वयन चाहिँ पक्ष कमजोर छ भनेर कृषकहरू सधैँ आवाज उठाइरहनुहुन्छ, यो किन हुन्छ?
कार्यान्वयन पक्ष कमजोर भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि यसमा हाम्रो अब मेन काम जुन छ अलिकति फरक प्रकृतिको छ। हामीले खास गरेर अघि नै भने यहाँले पनि व्यक्त गर्नुभयो, सिपमूलक तालिमहरू कृषकहरूलाई र कर्मचारीहरूको लागि उहाँहरूको दक्षता वृद्धि गर्ने, नयाँ नयाँ प्रविधिहरूको बारेमा जानकारी गराउने उद्देश्यले तालिम सञ्चालन भएको हो। र यो तालिम वास्तवमा हामीले आफै राख्दैनौँ, यो डिमान्ड बेसमा, आवश्यकता बेसमा राख्छौँ, माग आधारित भएर।
मैले अघि पनि भने मागमा आधारित भएर।
र यो कस्तो किसिमले भन्दाखेरि जस्तै यो प्रादेशिक अफिस भएको नाताले हामीले जुन यो 12वटा हाम्रा जिल्लाहरू छन्, यो भित्र 12वटै जिल्लाभित्रका हाम्रा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छ, उहाँहरू मार्फत हामीले लिन्छौँ। उहाँहरूले आफ्नो जिल्ला जिल्लामा स्थानीय लेभलमा काम गर्दाखेरि प्लस चाहिँ स्थानीयका साथीहरूसँग र समूहहरूसँग उहाँहरूले माग कलेक्सन गर्नुहुन्छ। उहाँहरूले मागको आधारमा, आवश्यकताको आधारमा दिनुहुन्छ र त्यसैको आधारमा हामीले रहेर नेपाल सरकारले हामीले दिएको बजेट सीमाभित्र रहेर कार्यक्रम हामीले निर्धारण गर्छौँ।
जस्तो कागजी कृषक र राजनैतिक पहुँच भएका कृषकहरूले यो तालिम सुविधाहरू चाहिँ अलिक बढी लिन्छन् भन्ने टिप्पणीमा तपाईँको कार्यालयको धारणा के छ?
यसमा म त्यति विश्वास गर्दिनँ, किन भन्दाखेरि कागजी कृषक र जुन पहुँचको कृषक भन्नुभयो, अब कहिलेकाहीँ केही हदसम्म होला, कहिलेकाहीँ त्यो हुन सक्ला, होइन भने अब कृषकहरू जो चाहिँ उहाँहरूले चाहिँ हाम्रो के अरे विज्ञ केन्द्रसँग अलिकति सम्पर्क गर्नुभएको छ र सम्पर्कमा आउनुभएको छ, हुनुहुन्छ, उहाँहरूले चाहिँ पाउनुभएको छ।
ओके, जो एक्सिसमा हुनुहुन्छ भनौँ,
तर एउटा विडम्बना मैले के देखिरहेको छु भने वास्तवमा जो अलि रियल किसान हुन् कि उहाँहरूले त्यो समय छैन, त्यति उहाँहरूले समय दिन सक्नु अथवा त्यो सम्पर्कमा त्यति मैले चाहिँ त्यो देखिनँ, टाइमको अभाव आफ्नो पेसामा संलग्न भएको नाताले त्यो देखिन्छ।
उहाँहरूको रुचि छैन,
अब त्यसलाई जस कुरा कहाँ रह्यो भन्दाखेरि हामीले पहिला नम्बर जसलाई इच्छा हुन्छ, चाहना हुन्छ, उहाँले पनि अलिकति अभिरुचि राख्नु पर्यो, उत्साहित हुनु पर्यो, आफ्नो सम्पर्कमा आउनु पर्यो र सम्बन्धित ठाउँमा गएर हामीले यस्तो किसिमको तालिम चाहिन्छ भनेर भन्नु पर्यो, जसको गर्नु पर्यो,
कृषकहरू पनि उत्साहित हुनु पर्यो, सम्पर्कमा आउनु पर्यो, माग चाहिँ गर्नु पर्यो। अब अर्को कुरा सर, जस्तो तपाईँहरूले तालिम दिएका अथवा भनौँ अझ खास गरी तालिम भ्रमणहरूलाई चाहिँ सिकाइको रूपमा बुझ्नुपर्ने हो होइन? आम रूपमा चाहिँ कस्तो भने अर्कोले गरेको कामलाई पनि हेरेर पनि केही कुरा ज्ञान आर्जन गर्न सकिन्छ भन्ने हुन्छ।
हेरेर सिक्ने हो।
तर नेपालमा भाषा अहिले पछिल्लो समय कस्तो बन्न थाल्यो भने सरकारी तालिमहरू चाहिँ बजेट सिद्ध्याउने होइन, भत्ता बाँड्ने कार्यक्रमहरू मात्रै भए भन्ने आरोप छ। तपाईँहरूले हेर्नुहुन्छ अहिले पनि करिब करिब तपाईँहरूले दिएका तालिम दिएका मध्ये 90% कृषकहरू चाहिँ व्यवसायमा हुनुहुन्न भनेर भन्दो रहेछ केही डाटाहरूले। यसमा कतिको सत्यता छ?
यसमा त म पूर्णतया असहमत छु यो बारेमा, किन भन्दाखेरि हामी पनि बेला बेलामा तालिम प्रभावकारिता अध्ययन गर्छौँ, हरेक वर्षै गर्छौँ, कृषक कहाँ पुग्छौँ पनि होइन।
ओके,
र त्यसमा जाँदाखेरि के देखियो भने विगत यो हाम्रो तालिम प्रभावकारिता अध्ययन कार्यक्रमै सञ्चालन हुन्छ। तालिम लिइसके पश्चात उहाँहरू कहाँ जाने, लगभग लगभग हामी यो प्रदेशको प्रत्येक जिल्लामा पुग्छौँ समय समय मिलाएर।
भनेको जति तालिम लिएका छन् त्यो मध्ये अधिकांशहरू चाहिँ
प्रत्येकलाई प्रत्येकसँग त पुग्न सकिन्न, त्यसमा पनि सीमा छ होइन।
ओके
तर कृषकहरूको उसमा हामीले उसमा जान्छौँ र सोध्छौँ, उहाँहरूसँग उहाँहरूको सम्पर्क गर्छौँ, उहाँले के गर्नुभएको छ त होइन, हेर्छौँ। त्यसमा मैले हेर्दाखेरि के पाएँ भन्दाखेरि त्यो डाटाले हामीले अध्ययन गर्दाखेरि लगभग लगभग 69देखि 71%, कुनै वर्ष 69, कुनै 70, कुनै 71 सम्मका सहभागीहरूले तालिम लिएका सहभागीहरू आफ्नो पेसामा संलग्न हुनुहुन्छ।
ओके,
र बाँकी तपाईँको लगभग लगभग 22-23% चाहिँ तपाईँको कस्ता छन् भने तालिम लिएर पहिला व्यवसाय गरेका तर पछि विविध कारणले गर्दाखेरि व्यवसाय छोडेर अन्यत्र कोही विदेश गएका अथवा कोही चाहिँ तपाईँको आफ्नो आर्थिक अवस्थाले झेल्न नसकेर पनि पलायन भएको अवस्थाहरू पनि देखिएको छ।
छोड्नुभएका। ओके, अब
अनि यसमा मैले एउटा प्रश्न के पार्न खोजेँ भने कतिपय चिजहरू काम गर्दै जाँदाखेरि त्यसबाट अध्ययन गर्दै जाँदाखेरि हामीले पनि सिक्छौँ। उहाँहरूसँगै गएर जब हामीले तपाईँको उसमा जान्छौँ, अनुगमनमा अथवा प्रभावकारिता अध्ययनमा जान्छौँ, उहाँहरूसँग प्रश्न गर्छौँ, तपाईँले के पाउनुभयो, त्यसबाट केही तपाईँको सुधार भएको छ कि छैन। उहाँहरूले नै भन्नुहुन्छ, आफै दिनुहुन्छ, हामी यसमा यस्तो प्रविधि पायौँ, यसमा हामीले सुधार भयो, आहार व्यवस्थापनमा हामीले अलिक सजिलो भयो, हामी पुरानै ढर्रामा थियौँ भने हामीले सजिलो भएको छ। तर यो जुन हाम्रो पशुपालन क्षेत्रमा अलिकति अहिले आएर धेरै घट्दो क्रममा जुन देखिएको छ, यसका विविध पाटाहरू छन्। तालिम केन्द्र मात्रै एउटा यसमा छैन। किन भन्दा
म ठ्याक्कै त्यहाँ तपाईँलाई जोड्छु है, जस्तो अहिले पछिल्लो समय पशुपन्छीहरूमा लाग्ने रोगहरू तपाईँहरू त तालिम प्रशिक्षण दिने हो, त्यो रोगको निदानको अथवा रोग लाग्न नदिने उपायहरू पनि तपाईँ सिकाउनुहुन्छ होला होइन? हालैका वर्षहरूमा पशुपन्छीमा लाग्ने लम्पी स्किन अथवा अन्य रोगका कारणले गर्दाखेरि चाहिँ कृषकहरूले करोडौँको क्षति बेहोर्नु परिरहेको तथ्याङ्कले मजाले कृषि तपाईँहरूकै आधिकारिक तालुकदार मन्त्रालयले सार्वजनिक गरेको विवरणहरूमा त्यो भेटिन्छ।
परिरहेको
महामारीको समयमा तपाईँको तालिम केन्द्र र अन्य प्राविधिक टोलीहरू कृषकको गोठहरूसम्म पुग्नु पर्दैन थियो?
यस्तो छ। अब तालिम केन्द्रको अलिकति टिओआर र काम जुन छ फरक छ होइन, त्योसँग हामी प्रशिक्षण दिन्छौँ होइन, तर वास्तवमा फिल्ड लेभलमा गएर उपचार गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको अन्य प्रसारको काम गर्ने निकाय भनेको हाम्रो भेटनरी कार्यालय, त्यो ती कार्यालयहरू छन्।
त्यो पनि त सिकाउनु पर्छ होला नि त लम्पी स्किनको विषयमा। ओके, मैले बुझेँ तपाईँको अघि भन्नुभयो तपाईँले होइन, अघि भन्नु जस्तो तपाईँहरू सिप चाहिँ हस्तान्तरण गर्नुपर्छ होइन।
हो,
यदि कसैले मलाई भोक लाग्यो भन्ने बेलासम्म तपाईँहरू खाना दिनु हुँदैन, जो भोक लाग्यो भनेर आउँछ उहाँलाई मात्रै दिनुहुन्छ भन्ने खालको आशय तपाईँको आयो, त्यही हो?
एउटा त्यो। अर्को के हुँदा भन्दाखेरि पहिलो योजना हुन्छ होइन।
तपाईँको आफ्नो योजना हुन्छ नि त।
पहिलो नम्बर त के छ भने हामी आफै डाइरेक्ट किसानलाई छनौटै गर्दैनौँ, केही उहाँहरूको माग आउँछ र प्लस हामीले जिल्ला जिल्लालाई जति हाम्रो भेटनरी कार्यालयहरू छ उहाँहरूलाई उहाँहरूको मागको आधार उहाँहरूले नै स्थानीय निकायसँग सम्पर्क गरेर छनौट गर्नुहुन्छ मागको आधारमा।
ओके ओके, अब हजुरलाई मैले अघि सुरुमा पनि वरिष्ठ मत्स्य विकास अधिकृत भनेर भनेको छु होइन, त्यो तपाईँको आफ्नो विज्ञताको क्षेत्र पनि हो, तपाईँ तालिम केन्द्रको प्रमुखका रूपमा कार्यरत रहे पनि यो माछा हामी सीमावर्ती क्षेत्रमा पनि छौँ, आशय बुझ्नुभयो होला तपाईँले होइन। पारीको माछाले बजार प्रतिस्थापन अथवा विस्थापन गरिरहेको भन्ने गुनासो कृषकहरूको आउँछ, यो यसको ग्राउन्ड रिपोर्ट चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसमा मैले हेर्दै जाँदाखेरि दुईवटा चिज हामीले मूल्याङ्कन गर्नुपर्छ। हामीले कृषक दाजुभाइहरूले उत्पादन गरेको चिजले बजार पनि पाउनुपर्छ र अर्कोतर्फ उपभोक्ताले पनि सहज ढङ्गले सस्तो र सरल मूल्यमा पाउनुपर्छ।
स्वस्थ
तिनटै चिज हो यो, तिनटै दुइटैलाई हेर्नुपर्छ। एक पाटो मात्रै केलाएर हामीले कहिले पनि सम्भव छैन, एउटा त्यो। दोस्रो के छ भन्दाखेरि मैले जहाँसम्म अध्ययन गर्दाखेरि अहिलेसम्म हाम्रो मार्केटिङको त्यति चेनहरू डेभलप भइसकेको अवस्था छैन, जसले गर्दाखेरि हाम्रो उत्पादन पनि बाह्रै मास माछाको छैन अहिलेसम्म। केही किसानहरूले अहिले आफ्नो चाहिँ उत्पादन गर्ने उसमा मार्केटमा पुर्याउने तरिकाहरू चेन्ज गर्नुभएको छ, होइन भने धेरैजसो हाम्रा कृषक दाजुभाइहरू पुरानै ढर्रामा हुनुहुन्छ, चाहिँ तपाईँको 9 महिना 10 महिना पाल्ने, मङ्सिरतिर गएर पौषतिर मात्रै माछाको हार्भेस्ट गर्ने। त्यो अवस्थामा जो उपभोक्ता छ उपभोक्तालाई त बाह्रै मास चाहियो नि, माछा त बाह्रै मास चाहियो, अरू बेलामा पनि चाहियो।
उसलाई त जेठमा पनि खानु पर्यो।
हामीसँग अहिलेसम्मको अवस्था हेर्दाखेरि के छ भने रियलमा नेपालमा मार्केटको समस्या होइन, तर चक्र मिलेको छैन।
हाम्रो उत्पादन चक्र चाहिँ मिलेन।
जो चाहिँ अलिकति चेन्ज हुनुभयो होइन, उहाँले राम्रो बजार पनि पाउनु भएको छ। र साथसाथै के हुन्छ भने भनिहालेँ, कृषकले पनि राम्रो आम्दानी पाउनु पर्यो भने उपभोक्ताले पनि सस्तो र स्वस्थ तरिकाले उहाँहरूले पाउनु पर्यो।
स्वस्थ जस्तो आत्मनिर्भर बनेका जिल्लाहरू पनि छन्, जस्तो रूपन्देही माछामा आत्मनिर्भर छ भनेर विवरणहरूले भन्छ, तर सीमा पारीका माछाहरू चाहिँ पहाडी जिल्ला पाल्पासम्म पुगेको यही लुम्बिनीको तथ्याङ्कले देखाउँछ।
त्यसको लागि हामीले के बुझिदिनु पर्यो, यस्तो छ, हामीले के बुझ्यौँ भने हाम्रो आन्तरिक प्रोडक्सनले पुरै माछालाई पुर्याउन सक्दैन, सक्दै छैन, धेरै बाहिरबाट नै आइरहेको अवस्था छ।
बजार धान्न सक्ने स्थिति छैन।
हो, मैले भने एउटा यसमा के बुझिदिनु पऱ्यो भने मार्केटिङ जुन प्रोसेसहरू छ त्यता हामी छिर्न सकेका छैन। हाम्रा कृषक दाजुभाइहरूले त्यसलाई छिर्नु पऱ्यो र त्यो अनुसार हाम्रो प्रोडक्सनहरूले हामीले लिएर जान सक्नु पऱ्यो सजिलोको लागि। जस्तै म तपाईँले यही बढैया तालको नजिकैको उदाहरण दिन्छु। विगत 3 वर्ष अगाडिसम्म बढैया तालमा माछा बिक्री भएन भनेर व्यापक गुनासो आउँथ्यो हामी जाँदाखेरि, हामीले बजार भाउ पाएनौँ। तर तपाईँ अहिले जानुहोस्, अघि म 1 महिना अगाडि गएकै हो कृषकहरूलाई लिएर, अहिले त्यो समस्या लगभग लगभग हल भयो। प्रोडक्सन घटेको पनि होइन, प्रोडक्सन त्योभन्दा बढी छ। समस्या उहाँहरूले के गर्नुभयो भने आफ्नो बजार एउटा बेच्ने जुन तरिका छ उहाँहरूको हार्भेस्ट गर्ने तरिका पालन पद्धतिमा चेन्ज गर्नुभयो।
बजार भेटाउनु भयो,
उहाँहरूले अब आफ्नो किसानहरूलाई पालै पालो प्रोडक्सन गर्दै बेच्दै बाह्रै मास बेच्ने एउटा सिस्टम विकास गर्नुभयो, जसले गर्दाखेरि उपभोक्ताले पनि बाह्रै मास पाउने भए, व्यापार गर्ने मान्छेले पनि व्यापार गर्न पाए र साथसाथै उहाँहरूले पनि त्यो एकै सिजनमा गएर उत्पादन गरेर बिक्री नहुने अवस्थाबाट सजिलै पार पाउनु भएको छ।
अब एउटा ट्रेन्ड छ नि सर, यो त राम्रो उदाहरण तपाईँले दिनुभयो।
त्यसैले
अर्को एउटा ट्रेन्ड कस्तो छ भने माथिल्लो घरको कोही मान्छेले बाख्रा पालन गर्यो अथवा ब्रोइलर पालन गर्यो भने तल्लो घरकोले मैले किन नगर्ने त भनेर त्यो देखासिकी गरेर पनि पशुपालन अथवा पशुपक्षी पालन गर्ने एउटा खालको त्यो अभ्यास चाहिँ नेपाली समुदायमा देखिन्छ। भनेको पूर्ण रूपमा व्यावसायिक र दक्ष नभइकन उहाँहरू त्यो पेसामा आबद्ध भइ नै हाल्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा रोगको जोखिम, अर्को चाहिँ आहार व्यवस्थापनको जोखिम पनि देखिन्छ होइन। तपाईँहरूको कार्यालयले ती दुईटा कुराहरूलाई चाहिँ कसरी सहजीकरण गर्नका लागि जो तपाईँ कहाँ आउने तालिम लिने प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सिकाउनुहुन्छ?
म एउटा कुरा के भनौँ भने पहिलो नम्बर त हामीले त्यसको कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला त्यो व्यवसायको बारेमा डिटेल बुझ्नुपर्छ र त्यसमा कहाँ हामीसँग सेवाहरू उपलब्ध छ, कहाँ गएर तालिम लिनुपर्छ, त्यो ठाउँमा सम्बन्धित ठाउँमा गएर सम्पर्क गरेर त्यसको बारेमा अध्ययन गर्ने, तालिम लिने, सिक्ने, सिकिसकेपछि मात्र व्यवसायमा हात हाल्नुपर्छ। मैले देखेको हाम्रा धेरैजसो कृषक दाजुभाइहरू अथवा अलिक ठुलो लगानी गर्ने जुन व्यवसायीहरू हुन्छ, डुब्नुको कारणमध्ये एउटा के हो भने उहाँहरूले अर्काको देखासेखी लाग्नुभयो र आफूसँग पूर्ण ज्ञान नभएको र त्यसमा पनि महँगो जस्तै स्ट्रक्चरमा बढी लगानी गरिदिने, विदेशबाट गाईबस्तु लिएर आउने जुन हाम्रो हावापानीमा सुइटेबल नहुने र सुरुमा उनीहरूले त्यहाँ बढी दुध दिने, यहाँ आइसके पछाडि यो हावापानी चेन्जले गर्दाखेरि उनीहरूको दुध उत्पादन घट्दै जाने र लास्टमा कतिसम्म अवस्था देखियो भने उनीहरू बाली पनि नजाने अवस्थामा, किनभने तिनीहरूलाई चाहिने न्युट्रिएन्टहरू हावापानी त्यो उपयुक्त नभएको नाताले उहाँ कृषक दाजुलाई म के भन्छु भने कृषक दाजुभाइहरूले पहिलो नम्बर त आहार व्यवस्थापनतिर जानु पर्यो। दोस्रो नम्बर हामीले यहीँका गाईबस्तुहरूमा क्रस गराएर कृत्रिम गर्भाधान मार्फत उन्नत नस्लको बाछा पाडी पाडा पाडी जन्म दिएर उत्पादन र उत्पादकत्व बढाइयो भने मात्र दिगो हुन्छ।
विकास गरौँ,
बाहिरको गाईबस्तु ल्याउने महँगा महँगा र त्यो चाहिँ ल्याएर चाहिँ तपाईँको केही समयपछि फेरि तिनीहरूको उत्पादन क्षमता पनि घट्ने, यो हावापानीमा उपयुक्त उनीहरूको सर्भाइभ गर्न पनि गाह्रो हुने होइन। त्यस्तो अवस्थाले गर्दाखेरि र स्ट्रक्चरमा धेरै लगानी गर्ने। म कृषक दाजुभाइलाई के भन्छु, कृषि स्ट्रक्चरमा धेरै लगानी नगर्नुहोस्। यही गाईबस्तुहरू पहिला छाडा रूपमा पनि पालिएकै थिए, सामान्य गोठ बनाएर तिनीहरूलाई बस्ने सहज वातावरण सिर्जना गरेर यो सरसफाइयुक्त गरेर हामीले पाल्नुपर्छ, देखासिकीमा लाग्नु हुँदैन।
सरसफाइयुक्त संरचना।
र यो दुईवटा चिज गर्न सक्नुभयो भने एउटा आहार व्यवस्थापन, विदाउट आहारा पशुपालन गर्न असम्भव छैन। किनभने धेरैजसो साथीहरूले म दाना मात्रै खुवाएर पाल्छु भन्ने सोच्नुहुन्छ भने त्यो एकदम गलत सोच हो।
अझ यो समस्या अझ सहर बजारमा अलिक बढी छ, किनभने छेउछाउमा यही बाँकेको कुरा गर्ने हो भने यतापट्टि निकुञ्ज छ, उतापट्टि सामुदायिक वनहरू छन् होइन। त्यहाँ चाहिँ खुला रूपमा उहाँहरूले त्यो पशुका लागि चाहिने घाँसहरू ल्याउन पाउने अवस्था छैन। अनि यस्ता ठाउँहरूका कृषकहरूले त दानैको भरमा पशुपालन गरिराख्नु भएको हुन्छ।
म आग्रह के गरेँ भने हामीले के बुझ्नु पर्यो भने पशुपालक दाजुभाइले के थाहा हुनु पर्यो भने पशु भनेको उसलाई रफेज चाहिन्छ। जहिले पनि दानाभित्रमा मात्रै पाल्न सक्यो भने एक त दाना धेरै महँगो, दाना खुवाएर डाइजेस्ट पनि पुरा हुँदैन र त्यो शरीरमा गएर चाहिँ तपाईँको पशुलाई पूर्णतया लाग्दैन। उनीहरूलाई पचाउनको लागि पनि रेसायुक्त आहार चाहिन्छ, घाँस चाहिन्छ र घाँसमा आधारित भएर पशुपालन हामीले गऱ्यौँ भने दानाको मात्रा कटौती हुन्छ, लागत घट्छ अनि त्यसपछि हामीले बढी नाफा लिन सक्छौँ र सर्भाइभ गर्न सक्छौँ।
अर्को कुरा नि सर, जस्तो दुध किन्यौँ हामीले भने यो पातलो छ भन्दा खाँदा स्वादले थाहा पाउने भयो होइन। पशु चाहिँ मासुजन्य सामग्रीहरू दिने जस्तो बाख्राहरू, खसी बोकाहरूको कुरामा चाहिँ यो कसरी स्वस्थ छ भनेर मान्छेहरूले थाहा पाउन सक्छन्, यसमा केही प्राविधिक कुरा हुन्छ?
यसमा त अब एउटा त के हो भन्दाखेरि त्यहाँ गएर काट्ने बेलामा आफू हेर्नु पर्यो होइन, र अर्को मासुलाई अहिलेसम्म डिफ्रिजिङ गरेको छ कि छैन हेर्नु पर्यो कि। अहिले वास्तवमा स्वास्थ्यको लागि डिफ्रिज गरेको मासु राम्रो छ होइन, त्यो चिजहरू ख्याल गर्नु पर्यो। र साथसाथै अनुगमन गर्ने निकायहरूले कहिलेकाहीँ यो मिक्सिङहरू अथवा अलिकति भनौँ न त्यो चाहिँ भइराखेको छ, त्यसमा चाहिँ अनुगमन निकाय गर्नेले उहाँहरूले चाहिँ अनुगमन गरेर उहाँहरूलाई उचित सल्लाह दिदिएर, किनभने व्यवसायले पनि व्यवसाय पनि बाँच्नु पर्यो र उपभोक्ताले पनि चाहिँ तपाईँको स्वस्थकर खाना दिनु पर्यो, उहाँले स्वस्थकर मासु उपलब्ध गराउनु पर्यो भन्ने कुरामा एकदमै सचेतनामूलक कार्यक्रमहरूले सञ्चालन गर्नुपर्छ, जसले गर्दाखेरि त्यो सरल र सहज हुन्छ। अनि यदि हामीले त्यस्तो गरेनौँ भने तपाईँको जस्तै व्यवसाय पनि यदि रहेनन् भने पनि हुँदैन, व्यवसाय पनि बाँच्नुपर्छ र उहाँहरूले साथसाथै उपभोक्तालाई पनि एकदम ध्यान दिएर उहाँको पौष्टिकता कायम राख्ने गरी स्वच्छ मासु उपलब्ध गराउनुपर्छ।
अब अहिले एआई को जमाना छ हैन, डिजिटल युगमा हामी प्रवेश गरिसकेका छौँ, प्रविधिको विकास थुप्रो रूपमा भइरहेको छ, तर हाम्रा तालिम केन्द्रहरू अझै पनि पुरानै ढर्राका छन् भनेर भन्दाखेरि चाहिँ कति उपयुक्त हुन्छ?
त्यो यथार्थ हो। त्यसमा किनभने हामीले केही सुधार त गरेका छौँ होइन, तर एआईसम्म हामी अहिलेसम्म पुगेका छैनौँ। रियलमा
प्रविधि मैत्री तालिम दिनलाई बाधा केले पार्दो रहेछ सर?
प्रविधि मैत्री तालिम दिनलाई बाधा पार्नुभन्दा पनि कस्तो रहेछ भने एउटा त भनिहालेँ मैले, हामी चाहिँ पुरानै उसमा छौँ, संरचनामा छौँ र त्यो अनुसारको दक्ष जनशक्ति, प्राविधिकहरू प्लस चाहिँ तपाईँको प्रशिक्षकहरू पनि त्यही अनुसार हुनुपर्छ कि उहाँहरूलाई पनि त्यसै अनुसार बेला बेलामा ट्रेन्ड गर्नुपर्छ, तालिम दिएर उहाँहरूले पनि सक्षम बनाउनु पर्ने हुन्छ।
संरचनागत त्यो छ समस्या। जस्तो सामान्य रूपमा नागरिकले टाउको दुख्यो भने मेडिकलमा गएर सिटामल किन्ने एउटा खालको अभ्यास छ हैन, डाक्टर कहाँ 600-700 रुपियाँ नाम लेखाउनलाई किन खर्च गर्छु र म भनेर एउटा सिटामल किनेर खाने अवस्था छ हैन।
अभ्यास छ।
अब यो अहिले चाहिँ पशुलाई पनि त्यही हिसाबमा हेर्ने हो भने चाहिँ पशु स्वास्थ्यप्रति किसानहरूको गाम्भीर्यतालाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो 600-700 रुपियाँ किन तिर्ने भन्दा पनि हामीले चेतनाको अभाव हो। त्यसको बारेमा त्यसको औषधिहरूले के असर पारेको छ मानव स्वास्थ्यमा अथवा पशु स्वास्थ्यमा, त्यो हामीलाई थाहा नभएर हो। रियलमा जहाँसम्म यहाँले कुरा गर्नुभयो, मानव स्वास्थ्यतिर त चेक गराएको फी लाग्छ, पशुतिर जेनरली फी लाग्दैन होइन।
ओके,
तर के छ भने पर्याप्त मात्रामा अझै हामी कहाँ डाक्टरहरू उपलब्ध हुनुहुन्न, फिल्ड लेभलमा पशु चिकित्सकहरू त्यति मात्रामा उपलब्ध हुनुहुन्न, किनभने दरबन्दी थोरै छ, डाक्टरहरू थोरै हुनुहुन्छ, पर्याप्त मात्रामा त्यहाँ सेवा दिने भनेकै हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ।
पशु चिकित्सकहरू।
तर प्राविधिक साथीहरूको पनि एउटा टिओआर छ, उहाँहरूले गर्न सक्ने कतिसम्मको उपचार गर्न सक्ने अथवा कुन लेभलको उपचार गर्ने, बाँकी चाहिँ जस्तै कुनै तपाईँको अपरेसनहरू हुनसक्ला अथवा सर्जिकल केसहरू हुनसक्छ, ती केसहरूमा त डाक्टरकै हामीले सल्लाह लिनुपर्छ। अर्को एउटा के छ भने मान्छे हाम्रो चाहिँ मानवमा हेरौँ अथवा ह्युमनमा सोच के छ भने तुरुन्तै निको हुनुपर्छ। जुन चाहिँ वास्तवमा तुरुन्तै निको हुनु भनेको कडा कडा हार्ड हार्ड औषधिहरू प्रयोग गर्नु हो र त्यो कतिपय औषधिहरू यस्ता छ तपाईँको एउटै औषधि धेरै किसिमका रोगहरूमा लाग्ने औषधिहरू पनि छ कि, तर रियल डायग्नोसिस नभइकन जुन हामीले गरेको उपचारहरू छ त्यो खर्चिलो पनि हुनसक्छ, अर्को चाहिँ तपाईँको स्वास्थ्यको लागि नराम्रो पनि हुनसक्छ।
ओके, अब अलिकता यो बजेटको कुराकानी, जस्तो पालिकाले पनि पशु शाखा छ, पालिकामा पनि छ हैन, प्रदेशमा पनि त्यस्ता खालका संरचनाहरू छन्, तपाईँहरू प्रदेश मातहतको एउटा केन्द्र हुनुहुन्छ हैन।
हजुर,
स्थानीय तहका पशु शाखाहरूको समन्वय नहुँदाखेरि चाहिँ एउटै कार्यक्रममा त तालिम भ्रमण, खास गरी कृषकहरूलाई चाहिँ भ्रमण लैजाने तालिम दिने कुराहरू बढी हुन्छ। यस्तो डुप्लिकेसनको समस्या देखिन्छ कार्यक्रमहरूको डुप्लिकेसन?
यस्तो यसमा हामीले पहिला के बुझ्नु पर्यो भने तालिमका लेभलहरू छुट्याइएको छ। जस्तै 1 देखि 3 दिनेसम्म हाम्रा जिल्ला स्थित कार्यालयहरू अथवा स्थानीय स्तरमा सञ्चालन गर्ने, त्योभन्दा बढी अवधिका ट्रेनिङहरू तालिम केन्द्रले सञ्चालन गर्ने एउटा त्यहाँबाट। अर्को के हुँदो रहेछ भने हरेक ठाउँमा तालिम केन्द्रले गएर त्यो चाहिँ सम्भव छैन, हरेक ठाउँमा पुग्न तालिम केन्द्रको सम्भव छैन, थोरै जनशक्ति र चाहिँ तपाईँको एउटा प्रदेशभरिको संरचनामा। त्यसैले गर्दाखेरि अरू विज्ञ केन्द्रमा पनि प्राविधिकहरू हुनुहुन्छ, त्यहाँ पनि चिकित्सक हुनुहुन्छ, उहाँहरूले पनि सहजीकरण, हाम्रो काम सहजीकरण गरिदिने हो, उहाँहरूले तालिम सञ्चालन गर्नु। डुप्लिकेसनको कुरा जहाँसम्म लाग्छ, अब मान्छे उही हुन्छ तर पेस जस्तै कोही पशु तालिममा आयो भने चाहिँ बाख्रा पालेको छ, बाख्रामा पनि आयो, त्यसलाई डुप्लिकेसन भन्न मिल्दैन। मान्छे उही हो तर ऊ बाख्रा पनि पालेको छ, पशु पनि पालेको छ, होइन। र अर्को कहिले काहीँ के हुन्छ, पुनर्ताजगीको रूपमा पनि आउनुहुन्छ उहाँहरूले,
फेरि रिपिटेडली दिनुपर्ने पनि हुन सक्ने।
हुनसक्छ केही समय पश्चात। त्यसैले गर्दाखेरि जुन अघि यहाँले राख्नुभयो पहुँचको भरमा भन्ने चिज, त्यस्तो हुँदैन। के हुन्छ भने तालिमका प्रकृति हेरी हेरी कुनै जस्तो अलिकति एकदम सिपमूलक छ, त्यसबाट प्रत्यक्ष रूपमा फाइदा कमाउने किसिमको तालिम छ, त्यहाँ त्यसमा चाप बढी हुन्छ, माग बढी हुन्छ। यो तालिम मैले सिक्न पाएँ भने यसबाट म चाहिँ पछि सेवा गरेर दुई चार पैसा आम्दानी पनि हुन्छ, सेवा पनि दिनुहुन्छ भने त्यो चाहिँ त्यसको माग बढी छ। तर जुन चाहिँ त्यस्तो किसिमको भन्दा अलिक कम किसिमको छ, किसानहरूले आफ्नै उत्पादन प्रोडक्सनमा लगानी गर्ने जनशक्ति के उसमा प्राविधिक चिजहरू छ, त्यसको अलिकति माग कम छ। त्यो मागले गर्दाखेरि त्यो चाहिँ ऊ भएको हो, होइन। र अर्को कुरा यसमा हामीले एउटा सरलताको लागि हाम्रो सचिव श्रीमान सचिवजीसँग पनि कुरा भएको छ। अहिलेदेखि अब हामीले श्रावणदेखि सूचना निकाल्छौँ, त्यो सूचना ओपन राख्ने हो कि।
निराशावादी छ कृषि क्षेत्र, खास गरी सम्भावना कम छ, अथवा कतै बजार छैन भनिन्छ, कतै उत्पादन राम्रो हुन सकेन भनिन्छ, कहिले मलको अभावको कुरा गरिन्छ, कहिले जनशक्ति भएन भन्ने कुरा गरिन्छ। यस्तो अवस्थामा पशुपालक, अझ भनौँ तपाईँ त मत्स्यको कुरा हामी जोडिराखेका छौँ, माछा पालन गर्ने कृषकहरूलाई राज्य र तपाईँको कार्यालयप्रति भरोसा जगाउने गरी के भन्न चाहनुहुन्छ?
म कृषक दाजुभाइलाई के भन्छु भने मत्स्य पालन व्यवसायतिर कुरा गरौँ भने मत्स्य पालन व्यवसाय जतिको सरल, सहज, इजिली गर्न सक्ने पेसा मैले अरू देखेको छैन। एक नम्बर, उहाँहरूले मात्र के हो भने पानीको व्यवस्थापन गर्न सक्नु पर्यो। र जहिले पनि माछामा कुनै एउटा ब्युटी माछाको के छ भने माछा इको फ्रेन्डली पनि छ, लेबर फ्रेन्डली पनि छ है। र साथसाथै यसले तपाईँको विषादीहरूको यसमा प्रयोग एकदम न्यून हुन्छ। र माछामा के छ भने हार्भेस्ट गर्ने टाइम फिक्स छैन, तपाईँले आफ्नो आवश्यकता अनुसार जतिखेर पनि यसले हार्भेस्ट गरेर बजारमा बेच्न सक्नुहुन्छ। एनी साइज एनी टाइम माछा बिक्री वितरण गर्न सकिन्छ। तर अरू बालीमा त्यो अवस्था छैन। त्यसैले गर्दाखेरि अरू बालीको तुलनामा मत्स्य खेती, मत्स्य पालन सरल छ, नाफामूलक छ, फाइदाजनक छ। तर सबैले माछै पालेर पनि सम्भव छैन। त्यो त्यहाँको फिजिबिलिटीलाई हेरेर त्यस्तो किसिमको जग्गा हुनु पर्यो जुन चाहिँ हाम्रो बाली नाली उत्पादन हुने जग्गालाई नमासिकन हामीले खाल्डा परेका जग्गाहरू, अलिकति एक बाली मात्रै हुने जग्गाहरूलाई सदुपयोग गर्दै त्यसलाई उत्पादन बढाउन म हाम्रा कृषक दाजुभाइहरूलाई आग्रह गर्छु। र अर्को कुरा के भन्छु भने हामीले बिउ जुन हुन्छ नि, बिउ विश्वसनीय स्रोतबाट ल्याउने, नर्सिङ आफै गर्ने र ठुला भुराहरू माछा, ठुला भुराहरू स्टकिङ गर्ने, जसले गर्दाखेरि मोर्टालिटी कम हुने, मृत्युदर कम हुने, सर्भाइबिलिटी बढी हुने र तपाईँको चाहिएको फाइदा इजिली लिन सकिन्छ। र थोरै अवधिमा 3 महिना 4 महिनामै पनि रोटेट गरेर हार्भेस्ट गर्दै गयो भने, स्टकिङ हार्भेस्टिङ गरियो भने फाइदा लिन सक्नुहुन्छ उहाँहरूले।
ओके, हस्, अब अन्तिमतिर आइसक्यौँ। मलाई यसो तपाईँको कुरा सुन्दै गर्दाखेरि चाहिँ एउटा प्रश्न चाहिँ तपाईँलाई म अतिरिक्त सोध्न मन लाग्यो होइन। अब यो right man in right place भनिन्छ, तपाईँ विज्ञताका हिसाबले माछाको क्षेत्रमा तपाईँको दक्षता विज्ञता छ, तर यो लिएर तपाईँलाई फेरि पशु सेवा तालिम केन्द्रमा जिम्मेवारी दिँदाखेरि रिजल्ट आउने कुरामा चाहिँ कस्तो आशा गर्न सकिन्छ? यो तपाईँको उदाहरण मात्रै है।
एकदम यो कस्तो भने माछा जस्तै तालिम केन्द्रले पशुपालनभित्र माछा पनि पर्छ,
ओके, मत्स्य विकास केन्द्र भन्ने त छुट्टै पनि छ नि त निकाय।
छुट्टै छ। मत्स्य विकास केन्द्र फार्मको रूपमा छुट्टै छ, जसले चाहिँ सिड प्रोडक्सन गर्ने होइन, त्यसपछि त्यसलाई नर्सिङ गरेर किसानहरू बिउ उपलब्ध गराउने गर्छ होइन। त्यो एउटा
तपाईँको सिपलाई अन्याय त भएको छैन यो जिम्मेवारीले?
यो जिम्मेवारीले अन्याय भन्न मिल्दैन किन यहाँ दरबन्दी छ होइन, त्यहाँ चाहिँ हाम्रो टिओआरले त्यहाँ चाहिँ काम दिएको छ।
हस् हस्, हुन्छ, हस्, मैले सामान्य बुझ्न मात्र खोजेको, निर्धारित समय सकियो। यो समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण कुरा खास गरी कृषकहरूलाई उत्साहित बनाउने संवाद आजको श्रृङ्खलामा भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई, यहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद छ।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। आज हामीले पशु सेवा तालिम केन्द्र नेपालगञ्जका प्रमुख ज्यूसँग संवाद गऱ्यौँ। उहाँ सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।